इकोनोमीलाई नि ओभरअल इकोनोमीलाई चाहिँ अलिक विकसित रूपमा चाहिँ देख्न चाहनेहरू सबैले चाहिँ रुचि राखेर अहिले चाहिँ खास गरेर बिस्तारै अहिले चाहिँ हाम्रो चाहिँ अलिकति यो चाहिँ गुमेको अवस्थालाई फेरि चाहिँ ल्याउनुमा चाहिँ अहिले चाहिँ यो अर्थतन्त्रका सूचकहरूले चाहिँ देखाएको समाचारबाट हामी चाहिँ पाउँछौँ। र समाचारबाट मात्र होइन, अब राष्ट्र ब्याङ्कदेखि लिएर सबैको तथ्याङ्क हेऱ्यौँ भने अहिले चाहिँ स्लोली चाहिँ के छ भन्दाखेरि यो इकोनोमीलाई चाहिँ अब हामीहरूले चाहिँ बाटोमा चाहिँ ल्याउनुको लागि बाटोमा चाहिँ हामी हिँडिरहेछौँ भन्ने कुरालाई देखाएको छ। र म खास गरेर यो नयाँ बानेश्वर व्यापार व्यवसाय यो चाहिँ जुन सङ्घ छ, सङ्घले चाहिँ जुन तपाईँहरूले आफ्नो व्यापारीहरूको अब सुरक्षाको लागि जुन तपाईँहरूको चाहिँ व्यवसायीहरूको इन्ट्रेस्टलाई सर्भ गर्नुको लागि जुन तपाईँहरूले यो चाहिँ नीतिगत रूपमा चाहिँ परिवर्तन गर्नुपर्ने कार्यहरूमा पनि टाइम टु टाइम डिबेट पनि गरेर तपाईँहरूले चाहिँ छलफल गरेर लबिङ गरेर त्यसमा चाहिँ व्यापारीहरूलाई राम्रो हुने काममा यो चाहिँ जुन व्यवसायी सङ्घ लागेको छ यसको चाहिँ व्यापारीहरूले पनि यसको चाहिँ फल चाहिँ प्राप्त गरेकै हुनुपर्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ।